हजुर हजुर, भने क्लासमा आउने हुन्छ।
स्ट्रङ हुने, जस्तो होइन है ल, त्यस्तो गर्ने आफूले पनि यो प्रेसरहरू चेकअपहरू गराइराख्ने।
योजना बनाउने, डिस्कस गर्ने,
अब निन्द्रा त छैन बिचरा।
त्यही त भनेको त कि आफूलाई नै गाह्रो भएपछि त नि कसरी भाइ सम्हाल्छु, कसरी व्यवहारहरू सम्हाल्ने, सबैलाई रेस्पेक्ट दिने।
पीडा त हुन्छ, तर आफूले आफूलाई सम्हाल्न सक्नुपर्छ कि यो बेला चाहिँ।
त्यही त नि, एकदमै गाह्रो। सबैले सहयोग गरिराख्नु भएको छ नि। अब आफ्नै घरको फ्यामिली नभए पनि होइन, हामी भनेको सबैजना मानवीयता भावनाले आएको छौँ, सबैले परेको बेलामा सहयोग गर्नुहुन्छ। तर आफूले चाहिँ भन्नु पऱ्यो कि सहयोग माग्नु पऱ्यो, कसो गर्दा ठिक होला भन्नु पऱ्यो, स्ट्रङ रहनु पऱ्यो, जे हुने नहुने त भइसक्यो नि।
हुन्छ म्याम, दिनुभयो हुन्छ।
के भइरहेछ?
ठिक छ, ठिक छ, बोलिहाल्नु।
ए सर्वप्रथम त म फेसबुकमा नै भन्छु है, किनभने फेसबुकमा पनि जाने भएको हुनाले हुन्छ नि त। ल यता हेर्नु। सर्वप्रथम त फेसबुकमा हुनुहुने आदरणीय मेरा सम्पूर्ण मित्रहरू र मेरा आफन्तहरूलाई सेवा सेमना साथी नमस्कार। र आज चाहिँ म यहाँ इसान बाल तथा महिला अस्पतालमा आइरहेको छु। नवलको उयो होइन, नुवाकोटको सानो भाइ सुनिल घलेलाई चाहिँ ब्लड क्यान्सर बाट एकदमै पीडित भएको हुनाले उहाँको लागि हामीले केही सहयोग गरौँ भन्ने हाम्रो एउटा उद्देश्यले मैले आफ्नो व्यक्तिगत तर्फबाट केही पहलहरू गरेको थिएँ र त्यही सुनिल भाइको लागि उपचारको लागि भनेर केही सहयोग रकमहरू जुटेको हुनाले म चाहिँ यो बुझाइदिन र सुनिल भाइको स्थिति बुझ्नको लागि यहाँ आइपुगेको छु। र अहिले साथमा हुनुहुन्छ सुनिल घले भाइ, जो बिरामी बाबुको दिदी रोजिना घले है, रोजिना घले हुनुहुन्छ। र मैले अहिले चाहिँ रोजिना घले सुनिल घलेको उपचारको लागि भनेर साथमा 96,000 रुपियाँ लिएर आएको छु, जसमा यसमा सहयोग गर्नको लागि एकदमै ठुलो हात, ठुलो अभियान चाहिँ युकेमा रहनुहुने आदरणीय दाइ सङ्घर्ष राईको एकदमै ठुलो हात छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफू र साथीहरूलाई माझ पहल गरेर उहाँले जम्मा जम्मी 92,000 रुपियाँ कलेक्सन गरेर सुनिल भाइलाई पठाइदिनु भएको छ। र त्यस्तै मेरो आदरणीय मित्र गायक विमल मगर, जो चाहिँ धरानबाट, उहाँ अहिले युकेमा रहेर पनि उहाँले पर्सनली हेल्प स्वरूप भाइको लागि भनेर 4,000 रुपियाँ पठाइदिनु भएको छ। र म यो पैसा जम्मा गरी 96,000 बहिनी रोजिना घलेको हातमा यो चाहिँ म बुझाउँदैछु। र अन्त्यमा ब्लड क्यान्सर पीडित भाइ सुनिल घलेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र भाइको अहिले एकदमै कन्डिसन एकदमै वर्समा पुगिरहेको रहेछ अहिले यहाँ आएर मैले बुझ्दाखेरि। र उहाँको आर्थिक स्थिति पनि एकदमै नाजुक छ, उहाँको कन्डिसन पनि, र अहिले ट्रिटमेन्टको लागि पनि एकदमै उहाँलाई चाहिँ हामी सबैको खाँचो, हाम्रो सानो सानो सहयोगको पनि एकदमै एकदमै खाँचो भएको महसुस गरेँ। त्यसैले यहाँहरू सम्पूर्णलाई हामीले गरेको सानो सानो सहयोगहरूले उहाँलाई केही राहत प्रदान हुन्छ, केही राहत मिल्छ भनेदेखि पाइलाहरू पछाडि नसरौँ, सहयोगी हातहरू सधैँ अगाडि बढाइराखौँ, यति भन्न चाहन्छु। धन्यवाद।